आज यस भव्य प्रज्ञा प्रतिष्ठानको यस सभागृहमा यहाँ आयोजन भइरहेको यस सभामा उपस्थित हुनुभएका साथै अध्यक्षता गरिरहनुभएका श्री गङ्गा प्रसाद उप्रेती कुलपति महोदय, उपकुलपति महोदय डाक्टर जगन प्रसाद गुरुङज्यू, अति आदरणीय श्री सत्यमोहन जोशीज्यू, अति आदरणीय बैरागी काइलाज्यू, अनि यहाँ उपस्थित हुनुभएका नेपालका वरिष्ठ साहित्यकारहरू, विद्वान साहित्यिक मनीषीहरू अनि साहित्य, संस्कृति, भाषाका स्रष्टाहरू अनि देश र मानव जगतका लागि सधैँ सोच्ने, चिन्तन गर्ने सबै सचेत स्रष्टा द्रष्टाहरू अनि यहाँ सिक्किमबाट आएका मेरा साथीहरू, तपाईहरू सबैलाई म हार्दिक स्वागत सम्मान जनाउँदै आफ्नो छोटो वक्तव्य राख्ने अनुमति तपाईहरू सबैसँग विनम्रतापूर्वक चाहन्छु। आज तपाईहरूले मलाई यहाँ निम्ताएर जुन सम्मान गर्नुभएको छ, यसका लागि म तपाईहरू सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेष गरेर प्रज्ञा प्रतिष्ठान नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। म पवन चाम्लिङ सायद यस सम्मानको लागि योग्यको व्यक्ति नहोला, तर तपाईहरूले मलाई जुन सम्मान दिनुभएको छ, मलाई जुन माया प्रेम दिनुभएको छ, यसले म ज्यादै आत्मविभोर भएको छु, बहुतै खुसी लागेको छ र तपाईहरू सबलाई म धन्यवाद दिन चाहन्छु। मलाई तपाईहरूले साहित्यिक भन्नुहुन्छ, तपाईहरूले कवि पनि भन्नुभयो, गीतकार पनि भन्नुभयो, राजनीतिज्ञ पनि भन्नुभयो, तर म आफूलाई यी केही पनि म मान्दिनँ। म जिन्दगीको यात्रामा जब म अघि बढेँ अनि समयअनुसार यसरी आज 25 वर्ष मुख्यमन्त्री गरिसकेछु। मैले जीवनमा कहिले पनि सोचिनँ म राजनीतिमा आउँछु भनेर। राजनीतिमा आउने नसोचेको मान्छेले विधायक हुने, मन्त्री हुने, मुख्यमन्त्री हुने कुरा त मेरो लागि सपना नै, सपनादेखि बाहिर कुरा। तर पनि म राजनीतिमा आएँ। त्यस्तो खालको परिस्थिति बन्यो, त्यस्तो खालको समाजमा राजनीतिक माग बढ्यो, सायद मेरो पनि आवश्यकता जनतालाई भयो। त्यसरी जनताको इच्छा अनुसार, जनताको माग अनुसार अथवा जनताको लागि म राजनीतिमा आएँ र त्यसरी राजनीतिमा म आएँ अनि म राजनीतिज्ञ भएको छु। अहिले म चाल पाउँछु जब म मुख्यमन्त्रीदेखि बाहिर गएँ। अहिले सिक्किममा पनि मान्छेले कुरा गर्छन्, हाम्रो पवन चाम्लिङ हाम्रा नेता थिए, मुख्यमन्त्री थिए, अब यो मान्छे सरकारबाट गएपछि मात्रै अहिले पवन चाम्लिङको आवश्यकता र महत्त्व हामी महसुस गर्दैछौँ, तपाईँहरूलाई मिस गर्दैछौँ भन्छन् आज। अहिले म चाल पाउँदैछु कि साँच्चै जनता त्यसरी जनताले आज मलाई बोध गराउँदैछ कि साँच्चै म जनताको लागि एउटा नेता थिएछु, रहेछु र मुख्यमन्त्री जनताको लागि मैले गरेछु भन्ने कुरा आज मलाई थाहा हुँदैछ। त्यसरी राजनीतिमा म आएर आज यत्रो लामो मैले भारतमा रेकर्ड बनाएँ, तपाईँहरूलाई जानकारी दिन चाहन्छु। एउटा निर्वाचन क्षेत्रबाट 8 पल्ट निरन्तर विधायक भएको छु म, अनि यो रेकर्ड हो इन्डियाको। अनि 5 पल्ट निरन्तर 5 कन्जुकेटिभ टर्म्स म चिफ मिनिस्टर भएँ, यो इन्डियाको रेकर्ड हो। सबभन्दा लामो मुख्यमन्त्री गर्ने रेकर्ड पनि मेरो नाममा छ। अनि विश्वमा पनि डेमोक्रेटिकली इलेक्टेड चिफ मिनिस्टर सायद म नै हुनुपर्छ। यो चाहिँ अलिकति अध्ययनको विषय हो। अहिले विश्वमा जति राष्ट्र अध्यक्षहरू भए, जति मुख्यमन्त्री प्रधानमन्त्रीहरू भएका छन्, लामो शासन गर्नेहरू कि चाहिँ डिक्टेटरहरू छन् कि चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू नै छन्। तर प्रजातान्त्रिक ढङ्गमा चुनिएका कुनै पनि राष्ट्र अध्यक्ष या त प्रधानमन्त्री मुख्यमन्त्रीहरू मैले 5 पल्टसम्म भएको अहिलेसम्म मैले चाल पाएको छैन। त्यस कारणले निरन्तर 5 पल्ट मुख्यमन्त्रीको कार्यभार सम्हाल्ने पनि एकजना नेपालीकै छोरो थिए भन्ने इतिहास बनेको छ। अब राष्ट्रियताले भूगोलले म जहाँको भए पनि म नेपाली हो, म नेपाली भाषी हुँ र सबभन्दा लामो मुख्यमन्त्री कार्यकाल पुरा गर्ने राजनीतिज्ञ को हुन् भारतमा भनेर सोध्यो भने त्यो पनि मुख्यमन्त्री गर्ने काम पनि नेपालले गरेका हुन् भन्ने चाहिँ रेकर्ड बनाएको। यसरी म प्रवासमा बसेर पनि नेपाली जातिको मैले सम्मान बढाउने काम गरेको छु, सम्मान घटाउने काम गरेको छुइनँ र त्यो योगदान सम्पूर्ण नेपाली जातिको लागि हो। त्यसरी नै मेरो मुख्यमन्त्रीत्व कालमा सिक्किममा नेपाली जाति र भाषीका लागि बहुतै अनुकरणीय कामहरू हामीले गरेका छौँ। कवि भानुभक्त आचार्यको पूर्णाङ्ग शालिग सिक्किममा बनेको छ, बृहत शालिग र अध्ययन केन्द्र, नेपाली भाषा साहित्य अध्ययन केन्द्र हामीले पश्चिम सिक्किममा निर्माण गरेका छौँ र त्यस अध्ययन केन्द्र र पूर्णाङ्ग भानुभक्तको शालिगको विमोचनको समयमा कवि भानुभक्त आचार्यका पनातीहरू हामीले बोलाएका थियौँ। पनाती जनातीहरू त्यहाँ आएका थिए र उहाँहरू बहुत अलगा अलगा थिए, 7 फुट 6.5 फुट जस्तो अलगा थिए। तर हामीले त्यहाँ कवि भानुभक्तको मूर्ति सिक्किममा नर्मल्ली 6 फुटको बनाउने गरेका छौँ। तर हाम्रो जुन चाहिँ हामीले सिक्किममा बनाएका छौँ त्यो चाहिँ 6 फुटको होइन, त्यो चाहिँ एकदम बृहत काया मूर्ति हामीले पूर्णाङ्ग मूर्ति बनाएका छौँ। तर नर्मल्ली कवि भानुभक्त आचार्यको मूर्ति चाहिँ खालि 6 फुटको हामी बनाउने गर्छौँ। त्यस कारणले यो पनि एउटा उत्खननको विषय हो। कवि भानुभक्त आचार्य अवश्य पनि 6 फुटका थिएन, अझै अलगा थिए उहाँ चाहिँ भन्ने हामी नातिहरूलाई देखेर, पनातीलाई देखेर हेरेर हामी अड्कल काट्न सक्छौँ। त्यस कारणले कवि भानुभक्त आचार्यको उचाइ कति थियो त्यसको खोजीको विषय हो। यदि उहाँको उचाइ चाहिँ 6.5 फुटको थियो भनेदेखि हामीले अहिले 6 फुटको मूर्ति बनाउँदा उहाँलाई अन्याय हुन्छ। र त्यस कारणले यहाँ प्राज्ञिकहरूले यो प्रज्ञा प्रतिष्ठानले यसलाई अलिकति रिसर्च गर्ने कुरा हो, यसलाई उत्खनन गर्ने विषय हो र त्यस्तो मलाई लाग्यो। त्यसरी हामीले काम गरेका छौँ। अनि नेपाली भाषालाई हामीले सिक्किममा पढाउँछौँ, तपाईँलाई थाहा छ, जसरी नेपालमा पढाइन्छ त्यस्तै नेपाली भाषालाई पढाइन्छ। नेपाली भाषाको प्राथमिक शिक्षादेखि लिएर हामीले पोस्ट ग्रेजुएटदेखि लिएर तपाईँको प्रोफेसर, लेक्चरर, प्रोफेसर पनि हामी सबै नियुक्ति गर्छौँ। त्यस कारणले जसरी नेपाल काठमाडौँमा जसरी नेपाली भाषा पढाइन्छ, त्योभन्दा अझै बेसी सहुलियत दिएर नेपाली भाषालाई सिक्किममा पढाइन्छ। र त्यसरी हामी सिक्किममा नेपाली भाषाको, नेपाली जातिको भाषा, साहित्य, संस्कृति, परम्पराको कसरी सुरक्षा गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, कसरी सम्वर्धन गर्न सकिन्छ, त्यस्ता कामहरू सिक्किममा हामीले सम्पादन गरेका छौँ। अनि हामीले प्रत्येक ग्राम पञ्चायतमा एउटा एउटा पुस्तकालय सरकारले नै बनाएका छौँ। अनि त्यस्तो सायद यहाँ नेपालमा छ कि छैन मलाई थाहा छैन। र ती पुस्तकालयमा सबभन्दा ज्यादा नेपाली भाषाकै पुस्तकहरू त्यहाँ हामीले राखेका छौँ र त्यसरी हामीले काम गरेका छौँ। अनि आज यहाँ तपाईँहरू जस्तो विद्वानहरूको समक्षमा, प्राज्ञिकहरूको समक्षमा मैले एक दुई कुराहरू राख्नुपर्छ र तपाईँहरूले यहाँबाट सम्पूर्ण नेपाली जाति भाषीको संसारमा अलिकति नयाँ विचारहरू, नयाँ केही नयाँहरू गर्नुपर्छ भन्ने सोचहरू अब हामीले लिनुपर्ने समय पनि आएको मलाई महसुस हुन्छ। हाम्रो समाजलाई न नेपालमा होस् या भारतमा होस्, हामीलाई इन्लाइटनमेन्ट इराले हाम्रो समाजलाई प्रभाव पारेन। र जति बेला युरोपियन कन्ट्रीमा इन्लाइटनमेन्ट इरा सुरु भयो र त्यहाँ विकासको अथवा साहित्यको या बौद्धिक विकासको, बौद्धिक परिवर्तनको जुन चाहिँ एउटा ठुलो क्रान्ति भयो, त्यसले हाम्रो नेपाली समाजलाई छुन सकेन, प्रभाव पार्न सकेन। भारतमा पनि त्यो प्रभाव पार्न सकेन। त्यसकारणले हामी बौद्धिक क्षेत्रमा, ज्ञानको क्षेत्रमा हामी पछि पऱ्यौँ। त्यसकारणले आज ढिलो भए पनि आज हामीले सोच्ने समय आएको छ कि हामीले जसरी युरोपियन कन्ट्रीमा बौद्धिक क्रान्ति भयो, त्यसपछि जसरी विश्वमा नयाँ विचारधाराको प्रादुर्भाव भयो, त्यस्तै हामीले पनि अब सोच्नुपर्ने समय आएको छ भन्ने मलाई लाग्छ। म भारतमा बस्छु अनि नेपाललाई पनि अध्ययन गर्छु, म हाम्रो समाजलाई पनि गर्छु। आज भारतमा मलाई कहिलेकाहीँ यस्तो लाग्छ, हाम्रो देशको समाजको विचार चाहिँ इन्लाइटनमेन्ट इराभन्दा पहिलाको युरोपियन कन्ट्रीको जस्तो मलाई लाग्छ। त्यस कारण मलाई लाग्छ हाम्रो समाजमा रुसो कान्टहरू अझै जन्मिनु बाँकी छ कि भन्ने मलाई लाग्छ। अनि यसमाथि हामीले चिन्तन गर्नुपर्नेछ। हामीले अझै आदम स्मिथ जन्माउन सकेका छैनौँ कि, हाम्रो इमानुएल कान्ट जन्माउन सकेका छैनौँ कि, अझै हामीले रुसो जन्माउन सकेका छैनौँ कि। त्यसो भएर अझै पनि हामी इन्लाइटमेन्ट इराको पहिलाको युरोपियन कन्ट्रीकै विचारधाराले अझै पनि हामी प्रभावित छौँ कि भन्ने हामीलाई लाग्छ। त्यस कारणले आज बौद्धिक समाजले यसमाथि चिन्तन गर्नुपर्ने बहुतै जरुरी छ, किनभने परिवर्तनको सुरुवात बाहिरबाट हुँदैन, भित्रबाट हुन्छ, हाम्रो मानसिक चेतनाबाट हुन्छ। अनि जबसम्म हाम्रो मानसिक चेतना बौद्धिक तौरमा जबसम्म परिवर्तन हुँदैन तबसम्म हाम्रो विकासको सही सुरुवात पनि हुँदैन भन्ने मलाई लाग्छ। अनि तपाईँहरू साहित्यिक बुद्धिजीवीहरू यहाँ मनुष्यहरू हुनुहुन्छ कि हामी यही लोकमा हामी बाँच्छौँ। हामी जब यही लोकमा हामी बाँच्छौँ भने यही लोकमा हामी साहित्य गर्छौँ, हामी यही लोकमा राजनीति गर्छौँ, हामी यही लोकमा जीवन चलाउँछौँ भने यही लोकमा हामीले, यही लोकलाई हामीले हाम्रो यो जीवनको हाम्रो स्वर्ग भने पनि, हाम्रो देश भने पनि हामीलाई कस्तो चाहियो त्यस्तो बनाउने काम हाम्रो। र साहित्यिक बुद्धिजीवी वर्गले पनि हामीले यो politics is a dirty game भन्दै राजनीतिबाट यो त ठिक होइन राजनीति भनेर राजनीतिबाट टाढो बस्नु होइन, राजनीतिमा पस्नु पनि होइन, तर बुद्धिजीवी वर्गले, सिभिल सोसाइटीले, इन्टेलेक्चुअलहरूले साँचो कुरा चाहिँ भनिदिने आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। तर त्यो चाहिँ आज जुन अपेक्षा आज युगले गरेको छ, समयले गरेको छ, तर बौद्धिक समाज चाहिँ न्युट्रल बसेकोले गर्दाखेरि चाहिँ आज गलत मान्छेहरू ज्यादा बोल्छन् र त्यसले ओपिनियन बनाउँछन्। जब घटिया मान्छेको सस्तो विचारमा जनता लाग्यो भने मानव जातिको हालत कस्तो हुन्छ, देशको हालत कस्तो हुन्छ, विश्वको हालत कस्तो हुन्छ, यो बुद्धिजीवी वर्गले चिन्तन गर्नुपर्ने कुरा हो, साहित्यिक स्रष्टाहरूले सोच्न पर्ने कुरा हो र यसमाथि चिन्तन होस् भन्ने म आह्वान गर्न चाहन्छु। र आज तपाईँहरूसँग मैले यी कुरा मैले राख्ने हिम्मत गरेँ, किनभने म 25 वर्ष मुख्यमन्त्री सिक्किममा गरेको छु। 25 वर्ष म जस्तो एउटा संवेदनशील मुख्यमन्त्री, म मुख्यमन्त्री 25 साल हुँदाखेरि म मुख्यमन्त्रीको काम गर्थेँ, तर म पवन चाम्लिङ भएर काम गर्थेँ, एउटा संवेदनशील एउटा व्यक्ति भएर म काम गर्थेँ। र त्यसरी मैले काम गर्दाखेरि पनि सिक्किममा पनि त्यहाँको बौद्धिक समाज जहिले पनि न्युट्रल थियो, सिभिल सोसाइटी कमजोर थियो। अनि तपाईँहरू नेपालले डेमोक्रेसी पाएको छ, अब डेमोक्रेसी या प्रजातन्त्र, लोकतन्त्र, जनतन्त्र नेपालले पायो, तर जनतन्त्र लोकतन्त्र जनताले पाएको त अधिकार मात्रै पायो, तर त्यो अधिकारलाई कसरी सदुपयोग गर्ने, त्यो लोकतन्त्रलाई, त्यो अधिकारलाई कसरी प्रतिफल फलमूलक बनाउने, त्यो जिम्मेवारी प्रत्येक नागरिकको हो। किनभने प्रजातन्त्रले समान अधिकार दिन्छ, इक्वल राइट दिन्छ, तर प्रजातन्त्रले समान प्रतिफल दिँदैन। प्रजातन्त्रले सबैलाई इक्वल रिजल्ट दिँदैन। अनि मलाई लाग्छ अब्राहम लिङ्कनदेखि लिएर हेराल्ड लास्कीसम्मले यो कुरा जानेर पनि सायद त्यति बेला उहाँले सोचे होला, जनतालाई समान अधिकार डेमोक्रेसीले दिनुपर्छ, समान जिम्मेवारी पनि दिनुपर्छ, त्यो राइट दिनुपर्छ, तर समान प्रतिफलको लागि चाहिँ जनताले आफैले काम गर्नुपर्छ भन्ने सायद त्यसरी सोचे होला। त्यस कारणले प्रजातन्त्रले समान अवसर सबैलाई दिन्छ, त्यसको लागि सबैले समान रूपले काम गर्नुपर्छ। समान अवसरलाई प्रतिफलमूलक बनाउन लागि प्रत्येक जनताले आफ्नो बौद्धिक विकास गर्नुपर्छ, कार्यक्षमताको विकास गर्नुपर्छ, योग्यताको विकास गर्नुपर्छ, अनि मात्रै प्रजातन्त्रको फल सबले पाउन सक्छ। त्यस कारणले प्रजातन्त्रको विडम्बना भनेको, प्रजातन्त्रको आइरनी भनेको चाहिँ प्रजातन्त्रले समान हक अधिकार दिए पनि समान फल चाहिँ दिँदैन। समान फलको लागि सबैले समान रूपले प्रयत्न गर्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि मात्रै हाम्रो जनताले प्रजातन्त्रको फल पाउनेछ। त्यस कारणले बौद्धिक समाजबाट यस्ता विचारहरू समाजलाई दिने गर्नुपर्दछ, नत्र राजनीतिज्ञहरूबाट आफ्नो भोट ब्याङ्क बनाउनको लागि आफ्नै प्रकारले वकालत गर्नेछन् जसले झन् बेसी जनताहरू दिग्भ्रमित भएर जानेछ। त्यस कारणले मैले सिक्किममा एउटा नारा दिएको थिएँ, अघि यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो, जनता राजमा जनतै राजा हो। यो मैले सिक्किममा मैले पार्टीमाबाट मैले दिएको हो, जनता राजमा जनतै राजा। प्रजातन्त्रमा जनताले राजाको अधिकार पनि पाउँछ र राजाको जिम्मेवारी पनि पाउँछ भन्ने कुरा नि यसको डेमोक्रेसीको जुन चाहिँ परिभाषा छ, यो चाहिँ सबभन्दा सजिलो परिभाषा। यसलाई अङ्ग्रेजीमा बनाउँदा पर्छ कठिन हुन्छ, सक्दैन बनाउने। जनता राजमा जनतै राजा, यति सजिलो प्रजातन्त्रको परिभाषा हुनै सक्दैन, यति सरल, यतिसम्म तपाईँको जनताले बुझ्ने जनभाषा। तपाईँलाई थाहा छ 19 तारिक नोभेम्बर 1862मा ग्याटिसबर्गको सबभन्दा ठुलो डिक्लेरेसन अब्राहम लिङ्कनको, त्यति बेला उहाँले भन्नुभएको छ तपाईँ all men are created equal उहाँले भन्यो। तर कति सौ वर्ष बितिसक्यो, अहिलेसम्म मान्छे एक भएको छैन, एउटा त भएको छैन। त्यस कारणले यो प्रजातन्त्रको जुन चाहिँ प्र्याक्टिस गराइ छ, यो चाहिँ बहुतै लामो सङ्घर्ष हो, निरन्तर गर्नुपर्छ, मान्छेको विकास गर्नुपर्छ। यो रिजर्भेसनले मात्रै यसको समाधान छैन। प्रत्येक व्यक्तिले आफ्नो बौद्धिक विकास गर्नु, प्रत्येक व्यक्तिले जिम्मा लिनु बहुतै यो कठिन काम छ। म पनि एउटा प्रजातन्त्रको राजनीतिको एउटा विद्यार्थी हुँ, आज पनि म प्र्याक्टिस गर्दैछु। मैले बहुत ज्यादा अनुभव गरेको छु, सबभन्दा लामो सरकार चलाएर अनुभव गरेँ, तर आजसम्म पनि मैले राजनीति यत्रो लामो सरकार चलाएर पनि डेमोक्रेसीलाई कसरी डेमोक्रेटिक गभर्मेन्ट चाहिँ सञ्चालन गर्नुपर्ने, कसरी प्रजातान्त्रिक ढङ्गले चाहिँ सरकारको प्रति अथवा सेवा जनतामा पुर्याउनु पर्ने, यो कुरामा अझै पनि म क्लियर छु। यत्रो लामो सरकार चलाएर किन यस्तो भएको? यो किनभने यो सहज र सरल छैन, यो कठिन काम छ। त्यस कारणले नेपाल भर्खरै अब प्रजातन्त्रमा तपाईँहरू आउनु भएको छ र बुद्धिजीवी वर्ग, साहित्यिकहरू जति हुनुहुन्छ तपाईँहरूले देशको लागि थिङ्क ट्याङ्क भएर काम गर्नुपर्ने समय आएको छ। त्यतापट्टि तपाईँहरूबाट योगदान होस् भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि म बाहिरबाट आएको भए पनि बिन्ती गर्न चाहन्छु कि एउटा नेपाली भाषा साहित्यमाथि एउटा वर्ल्ड लेभलको एउटा सम्मेलन, विश्व साहित्य सम्मेलन गर्नु बहुतै जरुरी म महसुस गर्छु, ताकि सारा संसारका नेपालीहरू बुद्धिजीवी जति छन् सबलाई बोलाएर काठमाडौँमा एउटा यस्तो एउटा विश्व साहित्य सम्मेलन गर्नुपर्ने र यसको एउटा सुझाव म दिन चाहन्छु। अनि त्यो जुन चाहिँ सम्मेलनमा चाहिँ भाषा जुनै भाषाबाट पनि आफ्नो विचारहरू व्यक्त गरेर पाउने, नेपालीमै मात्रै गर्नुपर्छ भन्ने छैन, किनभने विदेशमा बस्नेहरूले नेपाली भुलिसकेका छन्, तर विदेशमा पनि नेपाली छन् र उहाँहरूलाई ल्याएर चाहिँ एउटा भाषा हामीले यसो भाषा साहित्यको सम्मेलन गर्नु बहुतै जरुरी छ। नत्र हाम्रो साहित्य भाषा सब कुरा अहिले आफ्नो आफ्नो भएर गइरहेको छ। भारतमा आफ्नै प्रकारको छ, विदेशमा अर्कै प्रकारको छ र त्यसो हुँदाखेरि यसमाथि अलिकति एकरूपता ल्याउनु र सम्पूर्ण विश्वका नेपालीहरूलाई एकीकरण गर्नु बहुतै जरुरी छ। हाम्रो राष्ट्रिय फरक छ, हाम्रो नेसनालिटी फरक छ, देश फरक छ, भूगोल फरक छ, तर हामी जहाँ संसारमा जहाँ बसे पनि हाम्रो पहिचान नेपाली छ। त्यस कारणले हामीले नेपालीलाई एकीकरण गर्नु, भावनात्मक एकीकरण गर्नु, जातीय एकीकरण गर्नु बहुतै जरुरी छ र यसमाथि नेपाल प्रज्ञा प्रतिष्ठानले यसमाथि सोचिदिए, सकारात्मक उहाँहरूले फैसला लिए, यो सम्पूर्ण नेपाली जातिको कल्याण हुने थियो भन्ने मलाई लाग्छ। मलाई थाहा छ आजभन्दा 30 वर्ष पहिला हुनसक्छ एटलान्टा सहरमा सारा संसारका लिङ्ग्विस्टहरू, भाषाविदहरूको एउटा विश्व सम्मेलन भएको थियो र त्यस सम्मेलनमा चाहिँ 7000 भाषाहरू चाहिँ अब मर्न लागेको छ, सकिन आँटेको छ भनेर चिन्ता व्यक्त गरेको थियो। इन्डेन्जर ल्याङ्ग्वेजहरू भनेर धेरैलाई त्यति बेला वर्गीकरण गरिएको थियो। त्यसमा जापानको आइनो भाषा पनि एउटा पर्छ। अनि त्यसकै प्रतिफल आइनो भाषालाई चाहिँ जापान सरकारले तुरुन्तै हातमा लिएर 700-800 जना मान्छेले बोल्ने आइनो भाषालाई युनिभर्सिटीसम्म सरकारले पढाउन थाल्यो र आइनो भाषालाई बचाइयो भने त्यस्तै आज हामीले पनि हाम्रो नेपाली जातिले पनि त्यसरी सोच्ने समय आएको छ र हाम्रो नेपाली भाषा र साहित्यमाथि एउटा विश्व सम्मेलन गर्नु बहुतै जरुरी छ। अनि त्यो विश्व सम्मेलनले सारा संसारको नेपालीहरूलाई एउटा नयाँ विचार दिने, एउटा नयाँ दिशा दिने एउटा काम गर्नुपर्छ भन्ने म यस सभामा आफ्नो सुझाव राख्न चाहन्छु। अर्को चाहिँ अब नेपाली साहित्य माथि नै हामी चिन्ता व्यक्त गर्नुपर्ने समय आएको छ, किनभने अब यो डिजिटल वर्ल्डले जुन चाहिँ यो नलेज वर्ल्डले जुन चाहिँ अहिले कोही इन्टरनेट छ, सोसियल मिडिया छ, अब यो डिजिटल एजमा हामी यो नलेज वर्ल्डमा हामी बसिसकेका छौँ। त्यसले गर्दाखेरि आज जुन चाहिँ हाम्रो हार्ड बुकहरू छ, जुन प्रकारले हामी किताबहरू लेख्छौँ, तपाईँहरू लेख्नुहुन्छ, अब त्यसको पाठक चाहिँ घटेर गइरहेको छ र यो चिन्ताको विषय छ यो। त्यस कारणले यसमाथि हामीले अलिकति सोच्न पर्ने समय आएको छ। तपाईँ यता नेपालमा त पाठकहरू छन्, हाम्रो सिक्किममा त बिल्कुलै नेपाली पढ्ने पाठकहरू छैनन्। किताब म्यागजिनहरू छाप्यो भने त्यो किन्ने पनि छैन। मैले सिक्किममा आफ्नै पर्सनल व्यक्तिगत कोसिसबाट निर्माण प्रकाशन सुरु गरेर मैले 500 जति लेखक कविहरूको स्रष्टाहरूको किताबहरू छापिदिएको छु। मैले प्रकाशन गरेँ 500 जति। अनि इन्डियाको नेपाली प्रकाशनको सबैभन्दा ठुलो प्रकाशन नै निर्माण प्रकाशन हो। मैले जम्मा 7 जना स्रष्टाहरूको सम्पूर्ण कृतिहरू मैले छापिदिएको छु, हामीले प्रकाशन गरेका छौँ। हामीले नेपालका भीमनिधि तिवारीका सम्पूर्ण कृतिहरू छापेका छौँ, पारिजातका छापेका छौँ, त्यसरी नै इन्द्रबहादुर राईका छापेका छौँ। त्यसरी जम्मै 7-8 वटा स्रष्टाहरूको किताबहरू हामीले छापेका छौँ। भने त्यसरी हामीले कोसिस गऱ्यौँ, व्यक्तिगत तर्फबाट पनि कोसिस गऱ्यौँ कि कमसेकम हामीले यसरी हाम्रो स्रष्टाहरूको सेवा गर्नुपर्छ भन्ने। अनि हामीले केही नेपालका बेसी भारतका सबै लेखक कवि कलाकारहरू जति छन् उहाँ यहाँसम्म सिने अभिनेत्री माला सिन्हासम्मलाई पनि सिक्किममा लगेर हामीले 2-2 सालमा एउटा राज्य स्तरबाट उहाँहरूलाई अभिनन्दन चढाउने, सम्मान चढाउने कामहरू हामीले गऱ्यौँ। सिक्किम सेवा रत्न सिक्किम सम्मेलन बोलाएर त्यसरी पुरस्कारहरू दिने काम हामीले गऱ्यौँ। त्यसरी हामीले काम गऱ्यौँ, किनभने हामीले हाम्रै स्रष्टाहरूलाई, हाम्रै कलाकारहरूलाई, हाम्रै लेखक कविहरूलाई हामी नेपालीले नै सम्मान गरेनौँ भनेदेखि अरू जातिले आएर हामीलाई सम्मान गर्ने छैनन्। त्यस कारणले हामीले हाम्रो स्रष्टाहरूलाई, कविहरूलाई, लेखकहरूलाई, हाम्रो अग्रजहरूलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ र हामीले नै उहाँहरूलाई मान्नुपर्छ। तर हाम्रो नेपालीमा चाहिँ त्यस्तो खालको अहिलेसम्म विचार बनेको छैन भन्ने मलाई लाग्छ, किनभने हामी नेपालीहरूले चाहिँ हाम्रै मान्छेको बेसी पोल खोल्छौँ। अनि हामी नेपालीहरूले चाहिँ जब आफ्नो घरको पोल चाहिँ अरूलाई खोल्न थालेपछि हाम्रो जाति उँभो लाग्छ। यो चाहिँ बहुतै हाम्रोमा एउटा नराम्रो प्रवृत्ति हाम्रो समाजमा छ। अनि हाम्रै मान्छेहरू भन्छ त्यो त यस्तो पो, त्यस्तो यस्तो। तर हाम्रो उखानै छ, तपाईँको घरको पोल चाहिँ अरूलाई घरको आनी बानी चाहिँ अरूलाई सुनाउनु हुँदैन भन्छ। अनि हामी चाहिँ हाम्रो घरको हाम्रो त जम्मै पोलै खोलिहाल्छ। हाम्रो भारतमा एकजना मणिकुमार सुब्बा थिए, पहिला मेम्बर अफ पार्लियामेन्ट, आसामबाट उहाँ थिए। उहाँ दुईपल्ट मेम्बर अफ पार्लियामेन्ट बने, उहाँ सायद दुईपल्ट विधायक बने। अनि एक समयमा चाहिँ इन्डियामा सबभन्दा धनी मान्छे दिल्लीमा चाहिँ फार्म हाउस खोलेर बस्ने नेपाली को छन् को हुन् भनेर खोज्दा चाहिँ मणिकुमार सुब्बाको नाम लिनुपर्ने, मणिकुमार खोज्नु पर्ने। त्यस्तो एउटा हाम्रो धनाढ्य व्यक्ति एमपी मान्छे उहाँ थिए। तर उहाँलाई चाहिँ नेपालीहरूले नै केस गरेर नेपालको भनेर हाइकोर्टमा सुप्रिम कोर्टमा केस गरेर गरेर चाहिँ त्यो मान्छेकोलाई प्रेसर बढाइदिएर हार्टको बिमार गराएर सुगर बनाएर चाहिँ उहाँलाई त उहाँ चाहिँ अकाल मृत्यु नै मरे। हामी त्यस्ता छौँ, त्यसो गर्छौँ हामी त्यस्ता। सायद हाम्रो नेपालीको गोत्र चाहिँ मलाई लाग्छ गङ्गटासँग मिल्छ होला, किनभने कुनै पनि एउटा भाँडोमा गङ्गटा तपाईँको 20-25वटा लगाइदिनुहोस् त, अनि त्यो भाँडो खुल्ला राख्नुहोस्, माथि नछोप्नुहोस्, त्यहाँ गङ्गटा भरिहाल्नुहोस्, एउटै गङ्गटा बाहिर जाँदैन, एउटा जानु खोज्दा तानिएर झारिहाल्छ। हामी त्यस्तै हाम्रो प्रवृत्ति छ, गङ्गटे प्रवृत्ति। र त्यस कारणले यस्तो गङ्गटे प्रवृत्तिदेखि मुक्त हुनुपर्छ। र हाम्रो नेपालीहरू हामी सब एक भएर हाम्रो आफ्नो कमी कमजोरी के छ त्यसलाई सँगालेर हामी अघि बढ्नुपर्छ। र हामी सबै नेपाली हौँ, प्रवासको होस् कि स्वदेशको होस् कि हामी जहाँ पनि छौँ, जहाँ छरिएर बसेका छौँ, हामी नेपालीहरू एक भएर बस्नुपर्छ। अनि नेपालका नेपालीहरू तपाईँहरू हाम्रो पुर्ख्यौली देशको हुनुहुन्छ, तपाईँहरू एक भएर बस्नुहोस्। देश तपाईँहरूको हो, यसलाई शक्तिशाली देश बनाउनुहोस्। मलाई नेपाल देशमा गर्व लाग्छ। अङ्ग्रेजले सारा संसार जित्दाखेरि पनि नेपाल जित्न सकेको थिएन। त्यस्तो इतिहास छ नेपालको। भने नेपालीहरू आपसमा झगडा गरेर नेपाललाई नहराउनुहोस्। आपसमा तपाईँहरू झगडा गरेर नेपाललाई नेपाली नहराउनुहोस्। हामी संसारमा जित्ने जाति हौँ र नेपाली संसारमा जितेर बाँचेको जाति हो। हामी वीर जाति हौँ। र तपाईँलाई थाहा छ, जर्मनको सेकेन्ड त्यहाँको सम्राट जर्ज इलियमले एक दिन भनेका थिए, गोर्खाको नाम सुन्न साथ मेरो मुटु काम्छ। भारतको जेनरल मानेकशाले भनेका थिए, कसैले मलाई मर्नु डर लाग्दैन भन्छ भने कि चाहिँ त्यसले ढाँट्दैछ कि चाहिँ त्यो गोर्खा हो। त्यस्तो वीर जाति, दुनियाँले मानेको जाति, हामी आपसमा झगडा गरेर आफै हार्नु हुँदैन, आफैसँग आफै हार्नु हुँदैन। र समयअनुसार हामीले पनि अब हाम्रो समाजलाई नयाँ दिशामा अघि बढाउनुपर्छ। अब हिजो जस्तो तपाईँको अस्त्रको लडाइँमा हाम्रा उहिलेका पुर्खाहरू तुलबहादुर थापादेखि लिएर मनबहादुर सुब्बासम्म वीर भए, भिक्टोरिया क्रस होल्डर भए। विश्वमा सबभन्दा बेसी भिक्टोरिया क्रस चाहिँ नेपालीले पाएका छन्, गोर्खाले पाएका छन्। त्यो अस्त्रको लडाइँ थियो भने आजको लडाइँ भनेको त शस्त्रको हो यो। त्यस कारणले अब हामी अस्त्रको लडाइँमा हामी वीर थियौँ भने अब शस्त्रको लडाइँमा पनि हामी वीर हुनपर्छ र त्यसको लागि हामी तयार हुनपर्छ। यो डिजिटल एज हो, यो नलेज वर्ल्ड हो यो, र यो वर्ल्डमा पनि हामी वीर हुनुपर्छ। र हिजो हामी वीर थियौँ, आज पनि वीर छौँ, सधैँ वीर रहनुपर्छ। त्यस कारणले यसका लागि हामीले काम गर्नुपर्नेछ। र तपाईँहरू सबसँग आज यसरी भेटघाट भयो, म बहुतै अति